त्यसै गरी म अब आजको विशेष व्यक्ति जसको लागि हामी उपस्थित भएका छौँ, यहाँहरू सबैजनाले नेपाली क्रिकेटलाई फलो गर्नु नै हुन्छ, पहिला गर्नु हुँदैन थियो भने पनि अहिले त गर्नु नै हुन्छ होला। जो एकदमै बिग म्याच प्लेयरको रूपमा हामी चिन्छौँ, उहाँका थुप्रै त्यस्ता अविस्मरणीय इनिङ्स हामीले देखेका छौँ। केही समय हामी लिग टूमा ओडिआई गुमाउने सङ्घारमा रहेका थियौँ र असम्भव जस्तो लाग्ने स्थितिबाट हामीले ओडिआई जोगायौँ। टप थ्रीमा रहँदै ओडिआई वर्ल्ड कपको ग्लोबल क्वालिफायर्स हामीले खेल्यौँ र यहाँ सबैजनालाई थाहा छ त्यो टियुमा युएई विरुद्धको लिग टूको लास्ट म्याच 311 रनको लक्ष्य चेज गरिरहेको थियो नेपालले र एक समय विश्वभरको ध्यान पनि तान्न सफल भएको थियो। पानीका बीच समर्थकहरू टियु मैदानमा रहे र नेपालको खेल हेरे, साथ दिए र त्यो अविस्मरणीय इनिङ्स पनि उहाँले खेल्नुभयो र सँगसँगै भर्खरै सम्पन्न नेपाल थिए। त्यसैले उहाँ कति स्पेसल हुनुहुन्छ भन्ने कुरा हामीले धेरै भनिरहन नपर्ला। झालाई धेरै धेरै स्वागत छ। सँग अन्य अतिथिहरू पनि हुनुहुन्छ जसलाई म यो फ्रन्ट रोमा बसिदिनको लागि आग्रह गर्दछु हुनुहुन्छ। त्यसै गरी करियर पोइन्टका श्री केआइईसीबाट राजेन्द्र रिजाल हुनुहुन्छ। साथसाथै यस क्षेत्रसँग आबद्ध
आज एभिन्यू एजुकेसन कन्सल्टेन्सी एउटा राष्ट्रिय क्रिकेट टिमका युवा प्रतिभावान क्रिकेटर गुल्सन कुमार झालाई आफ्नो ब्रान्ड एम्बेसडर घोषणा कार्यक्रम भइरहँदा म अति नै भावुक।
र गुल्सन झासँग सहकार्य गर्दैछ।
रुचाइएको पात्र, के अनुभव गर्नुभएको छ?
दुई वर्ष हामी एकदमै राम्रो गऱ्यौँ नेपाल क्रिकेट उहाँको अन्डरमा। सबैले मैले भनेर मात्र होइन, हामीले प्रुभ गरेर देखाएको छौँ। सो यो प्रुफ नै हो। सो एकदमै राम्रो भयो त्यो 2 वर्षको सफलता। अन the field हो, अफ the field हो, एकदमै राम्रो एक्सपिरियन्स भयो उहाँहरूसँग। सो राम्रो भयो ओभरअल।
अब मोन्टी जीको एब्सेन्समा नेपाल क्रिकेट या त तपाईँहरूको प्रशिक्षण कसरी अगाडि बढ्ला, केही अभाव महसुस गर्नुहुन्छ?
अब त्यस्तो त नै केही नभनौँ, किनभने पहिला पनि चलिरहेको थियो नेपाल क्रिकेट, बिचमा पनि चल्यो, अगाडि पनि चलिन्छ। सो त्यस्तो केही होइन, तर अभियसली हामी केही कुराहरू मिस गर्नेछौँ उहाँहरूको, लाइक उहाँहरू जो इन्डिभिजुअली सबै प्लेयरको रुटिनमा एड गराउनु भएको थियो, सो त्योहरू मिस हुन्छ। अब खै अब के भन्छ, अर्को कोच कस्तो आउनुहुन्छ। सो अलवेज मोन्टी सर भन्नुहुन्थ्यो कि वाकिङ इन्टु अननोन भनेर, अब के हुन्छ अगाडि हेरौँ।
तपाईँले मोन्टी देसाईजीसँग मिस गर्नुभएको सबैभन्दा महत्त्वपूर्ण क्षण या त फेरि चाहिँ त्यो बन्डिङ के छ होला, के सम्झिनुहुन्छ?
त्यस्तो त मिस गर्ने खासै केही छैन, तर हामी जहिले पनि म्याचपछि हामी बसेर पुरै टिम बसेर कुरा गरिन्थ्यौँ, कुराहरू सेयर हुन्थ्यो। Not cricket only, like फ्यामिलीको भयो, अरू अरू बाहिरको कुराहरू पनि भयो। सो त्यो मुभमेन्टहरू एकदमै इन्जोय गर्थ्यौँ हामी सबै प्लेयरहरू। सो त्यो मिस गर्नेछौँ।
अब रिसेन्टली मात्रै हामीले एनपिएल सम्पन्न गरेका छौँ। एनपिएलमा तपाईँले राम्रै प्रदर्शन गर्नुभएको छ। यद्यपि तपाईँबाट अपेक्षा जुन थियो त्यो अझ बेस्ट अलराउन्डरको बेस्ट पर्फर्मेन्स चाहन्छन् मान्छेले, अलिकति चुक्नु भयो एनपिएलमा?
हजुर, चुक्नु भन्दा पनि क्रिकेट भनेको यस्तै हुन्छ, लाइक जहिले मैले सोचेको जस्तो हुँदैन, अरूले सोचेको जस्तो हुँदैन। So cricket every match learning हुन्छ, एभ्री डे लर्निङ हुन्छ। सो मैले पनि सोचेको थिएँ धेरै राम्रो हुनसक्छ, अझै राम्रो हुनसक्छ, बट भएन। नो वरिज, अझै काम गर्छु, मेहनत गर्छु, सो फेरि खेल्नेछु।
सो एनपिएल जस्तो कमर्सियलाइज अब क्रिकेटलाई लिएर चाहिँ आगामी भविष्य कसरी देख्नु भएको छ? आज त झन् तपाईँ ब्रान्ड एम्बेसडर पनि बन्नुभएको छ होइन? सो वान अफ the राम्रो कन्सल्टेन्सी पनि चुज गर्नुभएको छ, कङ्ग्रेचुलेसन तपाईँलाई।
हजुर, thank you so much.
के देख्नुहुन्छ अब नेपाली क्रिकेटरहरूको कमर्सियलाइजेसनलाई कसरी हेर्नु भएको छ?
अब ओभरअल हेऱ्यो भने 2-3 वर्षदेखि एकदमै राम्रो भइरहेछ, पर्फर्मेन्स वाइज पनि अनि फाइनेन्सियली पनि प्लेयरहरू स्ट्रङ हुँदैछ बिस्तारै। अझै अझै फ्युचरमा अझै राम्रो होस् भन्ने कामना गर्छु।
जस्तो कि अब चाहिँ नेपालमा तपाईँ जतिको युवा या त फेरि चाहिँ आगामी नयाँ पुस्तालाई प्रेरणा दिन सकिन्छ, क्रिकेटमा आएर चाहिँ भविष्य छ, अब जीवनयापन गर्न सकिन्छ, फ्यामिली चलाउन सकिन्छ भनेर।
अभियसली जुन कुरा पनि राम्रो गर्यो त्यो आफ्नो 100% मनले गर्यो भने त्यहाँ काम बनिन्छ। लाइक हामी गरेर देखाइरहेको छौँ, सबै प्लेयरहरू, हाम्रो पारस दाईहरू हाम्रो प्रेरणा बन्नु भएको छ। सो अभियसली हामी त त्यो फलो गरिरहेछौँ, उहाँहरूले पनि गर्यो भने स्योर हुनेछ।
तपाईँले चाहिँ कसको प्रेरणा लिएर चाहिँ यहाँ क्रिकेट यात्रा सुरु गर्नुभयो?
हामी सानैदेखि नेपालमा भएको पारस दाईहरू, ज्ञान दाईहरू, शरद दाईहरूको एकदमै नाम सुनिन्थ्यो। अनि इन्टरनेसनली पनि लाइक म जहिले नि भन्छु एमएस धोनीलाई एकदमै एडमायर गर्छु म। सो उहाँहरूलाई हेरेर स्टार्ट गरेको।
के पछिल्लो समय नेपालको क्यानमा चाहिँ अलिकति थोरै विवाद या त राजनीति पनि देखिएको भनिन्छ, खेलाडीहरू पनि कति असन्तुष्टि पोस्टहरू देखिन्छ होइन, देखिएको छ।
हजुर,
सन्दीपजीकै कुरा गरौँ, अलिकति लाग्छ त्यस्तो छ कि तपाईँहरूले
होइन, हामी प्लेयरलाई त केही त्यस्तो थाहा हुन्न, हाम्रो काम खेल्ने मात्र, राम्रो कसरी गर्न सकिन्छ खेलमा त्यति मात्र सोच हुन्छ।
त्यति त्योभन्दा बढी थाहा छैन?
केही छ।
त्यसो भए अब भर्खरै धर्म कर्ममा पनि गएर आउनुभयो, कुम्भ नुहाएर आउनु भएको छ।
हजुर।
कुम्भ नुहाउँदाखेरिको के के प्रेरणा लिएर जानुभएको थियो? फ्यामिलीसँगको टाइम हो या त फेरि चाहिँ होइन कुम्भ नुहाउनुपर्छ, पापहरू जे जति गरिया छ यदि भने चाहिँ मेटाउनुपर्छ भन्ने कुरा?
होइन, अब म जहिले नि फ्री टाइममा एक्लै घुम्नभन्दा राम्रो म फ्यामिलीसँग टाइम स्पेन्ड गरेको प्रिफर गर्छु।
धार्मिक हुनुहुन्छ तपाईँ, अलिक फ्यामिली पनि हुनुहुन्छ।
एकदम एकदम म एकदमै धार्मिक छु, एकदमै फलो गर्छु स्पिरिचुअल। सो एकदमै फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पायो। अनि अभियसली यस्तो ठुलो इभेन्ट त्यो कुम्भ 12 वर्षपछि हुन्छ, लाइक
होइन, यो त 144 वर्ष अरे, यो त हामीले लाइफ टाइममा हेर्नु पाउँदैन, तपाईँ त भाग्यमानी हुँदो रहेछ।
त्यस्तै। अनि सो एकदम एकदम एकदमै ग्रेटफुल छु त्यसको लागि अभियसली भगवान्को। सो राम्रो रमाइलो भयो।
के माग्नु भयो?
अब त्यो त चलिरहन्छ माग्ने दिने।
पछिल्लो समय त धेरै हामीले देखिरहेको छौँ क्रिकेटरहरूले बिहे पनि गरिरहनु भएको छ, त्यस्तो केही हुनसक्छ फ्यामिली सेटलमेन्टको या त फेरि विवाहको कुरा या त राम्रो कन्याको कुरा केही माग्नु भयो?
हजुर, होइन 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 अहिले त्यस्तो केही होइन, अहिले आशीर्वाद मात्र मागेको भगवान्सँग।
करियर चाहिँ राम्रो होस् भनेर होइन, त्यति हो।
हजुर, त्यति मात्र।
कोही तपाईँको जो चाहिँ अब प्लेयर होइन, राम्रो क्रिकेटर अहिले जति पनि हामी छौँ त्यसमध्येको तपाईँको चाहिँ फेभरेट वान अफ the
अहिले सबैजना फेभरेट हो मेरो।
सबैभन्दा बढी कुरा चाहिँ कोसँग मिल्छ?
सोम दाइसँग अभियसली 2 वर्षदेखि 2.5 वर्षदेखि हामी सेम रुम पार्टनर बसेछौँ। सो अभियसली थोरै बढी भइहाल्छ क्लोजनेस। तर एकदमै एकदमै मेरो त सबै प्लेयरसँग एकदमै राम्रो छ, रमाइलो गर्छौँ सँगै।
बढी चाहिँ
केही प्रब्लम भयो भने, लाइक नराम्रो भयो, आएर एकअर्कासँग कुरा गर्छौँ, सेयर गर्छौँ।
सर्लाहीको त्यो गाउँबाट काठमाडौँको नेसनल टिमसम्ममा सेलेक्सन हुनुको यो यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ, कतिको सहज र अप्ठ्यारो भयो?
यो सबै हार्डवर्क पनि हो। अनि सबै म जहिले नि श्रेय आफ्नो फ्यामिली र भगवान्लाई दिन्छु। सो उहाँहरूले गर्दा मात्रै म यहाँसम्म पुग्न सकेको छु।
तपाईँ त मधेसबाटै एउटा अपर्च्युनिटी पाउनुभयो, तर मधेसमा धेरै जसो चाहिँ खेलाडीहरू छन् तर ती व्यक्तिहरूले एक्सपोजर पाएका छैनन्। मधेस प्रदेशले या त फेरि चाहिँ त्यहाँको गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब के गर्नुपर्छ, अहिले म्याचेसहरू एकदमै हुन थालेछन्, लाइक स्कुल लेभलदेखि लिएर डिस्ट्रिक्ट लेभलमा एकदमै म्याचेसहरू पाउन थालेछन्। सो त्यसले गर्दा एक्सपोजर बढी भयो प्लेयरले, अनि झन् ग्रुम गर्न प्लेयरलाई इजी भयो अहिले।
के गर्नुपर्छ होला जस्तो लिगहरू जस्तै अहिले त हामीले जय ट्रफी पनि देखिरहेको छौँ।
अनि जति जति बढी म्याच गरायो त्यति राम्रो हुन्छ, किनभने जति म्याच खेल्यो त्यति पर्फर्मेन्स गर्ने चान्सेस हुन्छ। सो
हामी चाहिँ अहिले तपाईँसँग कुरा गरिरहँदा या फिर तपाईँको गेम हेरिरहँदा जहिले पनि एउटा गेम सम्झिन्छौँ कि साउथ अफ्रिका भर्सेस नेपाल होइन, जतिखेर चाहिँ हामी बडो दुःखदायी हार बेहोर्नु परेको थियो, त्यो क्षणलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ? यदि लाइफमा तपाईँले फेरि त्यो गेम खेल्न पाउनुभयो भने के गर्नुहुन्थ्यो होला?
त्यो के भनौँ, त्यो म्याचलाई अब म त्यस्तो खासै याद गर्दैन, तर एज अ लर्निङ लिएछु त्यो म्याचलाई। अब क्रिकेट भनेको यस्तै हो, अब तल माथि त्यस्तो केही होइन, त्यो मेरो लागि धेरै ठुलो लर्निङ हो।
नाइटमेयर हो त्यो, ब्याड नाइटमेयर हो।
लाइक केही भयो होला, अनि त्यसले मलाई एकदमै ग्राउन्डेड फिल गरायो। अनि ठिक छ, राम्रो हो, हुनु पनि पर्छ यसो केही कुराहरू। अभियसली जित्नै पर्ने म्याच थियो, एकदमै इम्पोर्टेन्ट म्याच थियो वर्ल्ड कपको, त्यो अनफर्चुनेट भएन हाम्रो फेभरमा। It's happen म्याचहरू मसँगै होइन, एकदमै ग्रेटेस्ट अफ क्रिकेटसँग पनि भएको छ गल्ती तलमाथि। सो it's okay, केही होइन, I understand, ठिक छ, ठिक छ, होइन त्यस्तो केही होइन, एज अ लर्निङ लिएको म त्यसलाई।
अनि तपाईँको गल्ती भने होइन, जस्ट एउटा कसरी सम्झिनुहुन्छ भने। अब आगामी लिगहरू एनपिएल त खेलि नै हाल्नुभयो होइन, अब चाहिँ आइपिएलतिर या त फेरि चाहिँ बिपिएलतिर या त फेरि क्यारिबियन लिगहरूतिर केही छ त्यस्तो योजना?
अब सबैभन्दा पहिला त आफ्नो देशलाई कति कन्ट्रिब्युट गर्न सकिन्छ त्यो मेन फोकस। यहाँ आफ्नो देशको लागि राम्रो गरेपछि मात्र उता बोलाउने। सो मेन फोकस हो आफ्नो देशलाई अगाडि बढाउने,
तपाईँको यहाँसम्मको यात्राको सबैभन्दा ठुलो श्रेय कसलाई जान्छ?
मेरो फ्यामिली र गडलाई।
अन्तिममा नेपाल क्रिकेटको अबको यात्रा कहाँसम्म देख्नु भएको छ? नेपाल क्रिकेट एसोसिएसनको यात्रा कहाँसम्म देख्नु भएको छ यस हाम्रो नेपाली क्रिकेटलाई समग्रमा हेर्दा?
यात्रा भन्नाले अहिले यो वर्ष हामी फेरि खेल्नेछौँ ओडिआई त अभियसली हामी खेल्ने नै छौँ, अनि क्वालिफाई पनि हुनेछौँ क्वालिफायरको लागि। अनि हाम्रो नेक्स्ट वर्ल्ड कप क्वालिफायर आउँदैछ, सो नेक्स्ट वर्ल्ड कप हाम्रो।
एउटा अन्तिम प्रश्न पनि जोडिहालेँ, ठ्याक्कै दिमागमा आइहाल्यो। अहिले महिला क्रिकेटलाई लिएर जसरी चाहिँ बडो राम्रो गरिराख्नु भएको छ उहाँहरूले, तर सपोर्टको अलिक कमी देखिन्छ र पछिल्लो समय त हामीले आफ्नै ग्राउन्डमा पनि एउटै पनि गेम जित्न सकेनौँ, बडो दुःख लाग्दो एउटा चाहिँ ट्राई सिरिज खेल्यौँ, ट्रायङ्गुलर सिरिज, त्यहाँ चाहिँ प्रमुख प्रशिक्षक अहिलेका र चाहिँ हाम्रा क्याप्टेन बिच पनि एउटा विवाद देखिएको छ। खास गरेर महिलाले त्यो किसिमको वातावरण नपाएको या त फेरि चाहिँ केही अभावहरू छन् त्यहाँ? तपाईँहरू एज अ मेल क्रिकेटर हेर्दाखेरि के देख्नु भएको छ?
अब म म्याचलाई लिएर हार जितलाई लिएर के भन्दैन, किनभने एज अ क्रिकेटर मलाई थाहा छ, जहिले आफूले सोचेको जस्तो म्याच हुँदैन। लाइक कोही पनि टिम हार्न चाहँदैन कि म हार्छु आज म्याच, यस्तो कोही पनि चाहँदैन। अभियसली उहाँहरूले आफ्नो पुरै एफर्ट लगाउनु भयो, तर रिजल्ट फेभरमा भएन। It's okay, it's happen, म्याचहरूमा हुन्छ, किनभने दुईवटा टिम खेल्छ, एउटाले जित्ने एउटा हार्ने हो। अनि अब त्यो त मान्छेहरूलाई थोरै बुझ्नु पऱ्यो, क्रिकेट उहाँहरूले पनि खेल्दैछन्, हामीले पनि खेल्दैछौँ। सो उहाँहरूले पनि
इन्भाइरोमेन्ट चाहिँ के छ, उहाँहरूले त्यति राम्रो इन्भाइरोमेन्ट पाउनु भएको छ जुन चाहिँ तपाईँहरूले पाउनु भएको छ?
त्यस्तो खासै अब त्यो उहाँहरूको ठाउँमा गएपछि मात्र थाहा हुन्छ कसरी इन्भाइरोमेन्ट के के फेसिलिटिज पाउनु भइरहेको, त्यस्तो त मलाई केही आइडिया छैन। तर म यही भन्न चाहन्छु फ्यान्सहरूलाई, दर्शकहरूलाई, प्लिज आएर उहाँहरूलाई पनि सपोर्ट गर्नु। हजुरहरूको सपोर्टले एकदमै मोटिभेट गरिन्छ प्लेयरहरूलाई।
हाम्रो कप्तान इन्दु वर्माले चाहिँ एउटा गुनासो गर्नुभयो कि हामीसँग विदेशी प्रशिक्षण सक्षक भएन, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी अट्याकिङ हुन सकेनौँ या त फेरि चाहिँ जित हासिल गर्न सकेनौँ भन्ने कुरा, ट्याक्टिक्स जानेनौँ भन्ने कुरा मान्नुहुन्छ? फरेन चाहिँ प्रशिक्षकले चाहिँ गेमलाई पल्टिदिन सक्ने हैसियत राख्छ?
अब यो कुरा उहाँले फिल गर्नुभएको छ, अभियसली केही फिल भयो होला अनि मात्र भन्नुभयो होला। सो त्योमा म केही भन्न चाहदिनँ, अब उहाँको हो, उहाँलाई जे फिल भयो त्यो भन्नुभयो, कुरा राख्न पाइयो। अब आफ्नोले
नेसनल प्रशिक्षक र फरेन प्रशिक्षकमा फरक पर्छ?
मलाई के लाग्छ, त्यो प्लेयरमाथि डिपेन्ड गर्छ कि अब कोच खेल्ने होइन ग्राउन्डमा प्लेयरहरू नै खेल्ने हो। इफ मेरो कोच जस्तो भए पनि खेल्ने त मै हो। सो मलाई त्यस्तो फिल हुन्छ। इफ उहाँहरूलाई फिल भयो जस्तो कि यस्तो चाहिएछ, सो why not.
अन्तिममा हाम्रो समर्थक दर्शकहरू जति पनि हुनुहुन्छ तपाईँलाई मन पराउने, उहाँलाई के भन्नुहुन्छ?
Thank you so much, keep supporting us. एकदमै राम्रो गर्नेछौँ आउने दिनहरूमा एकदमै। अनि क्रिकेट भनेको यस्तै हो, तलमाथि भइरहन्छ, तब पनि सपोर्ट गर्नु। Thank you.
Thank you so much.